मान्य सभामुखज्यू, आज हामी आर्थिक वर्ष 82-83 को सेवा र कार्यका लागि कोशी प्रदेशबाट सञ्चित कोशी प्रदेश सञ्चित कोषबाट रकम विनियोजन र खर्च गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2082 का सम्बन्धमा सम्मानित सदनमा मान्यज्यूहरूले उठाउनुभएका प्रश्न, जिज्ञासा र टिप्पणीका सम्बन्धमा कोशी प्रदेश सरकारको आन्तरिक मामिला तथा कानुन मन्त्रालयको विषयमा केही स्पष्ट गर्न, खास गरी भनौँ स्पष्ट गर्न म सम्मानित सदन समक्ष उभिएको छु। र यसपालि हामीले 9वटा मन्त्रालयको बारेमा एकैचोटि छलफल गर्ने कार्यसूची तय भयो। विषयगत मन्त्रालय पछि चाहिँ छलफल गर्ने प्रक्रिया अपनाइएन। त्यसैले समग्रमा सबै मन्त्रालयको विषयमा 38 जना मान्यज्यूहरूले आफ्नो विषय राख्नुभएको छ, जिज्ञासा राख्नुभएको छ, प्रश्न राख्नुभएको छ, टिप्पणी गर्नुभएको छ, आलोचना पनि गर्नुभएको छ। यही विषयमा म केही विषय निवेदन गर्न पर्ने आवश्यकता देखियो, जरुरी देखियो र म केही निवेदन गर्न चाहन्छु। 38 जना सांसद मान्यज्यूहरूलाई म कोशी प्रदेश सरकारको आन्तरिक मामिला तथा कानुन मन्त्रालयको तर्फबाट धन्यवाद ज्ञापन गर्न चाहन्छु। यहाँहरूले टिप्पणी गर्नुभएको छ र त्यसमाथि अब आन्तरिक मामला तथा कानुन मन्त्रालयको विषयमा धेरै कम मान्यहरूले टिप्पणी गर्नुभएको छ। जसले गर्नुभएको छ अलिक कडी टिप्पणी गर्नुभएको छ, त्यसप्रति पनि कुनै गुनासो छैन, धन्यवादै छ। कडा टिप्पणी गर्नुहुने मान्य सदस्य मध्ये देखिरहेको छैन आज। खैर, अब काम विशेषले अन्त जानुभयो होला। आन्तरिक मामला तथा कानुन मन्त्रालयसँग जम्मा 8वटा विषयगत क्षेत्राधिकारहरू रहेका छन्। कानुन निर्माण, कानुन र राजपत्र छपाई एउटा कानुनसँग सम्बन्धित विषय, शान्ति सुरक्षा, विपद व्यवस्थापन, भूमि व्यवस्थापन, सूचना र सञ्चार, यातायात व्यवस्थापन र उत्सव समारोह र कार्यविभाजन नियमावली बमोजिम अन्यन्त्र नपरेका केही छुटपुट विषय पनि यी पर्छन्। त्यसो गर्दा 8वटा विषयगत क्षेत्रहरू छन् र 8वटा विषयगत क्षेत्रका निम्ति यो मन्त्रालयमाबाट जम्मा 96 करोड रकम अस्ति नै मान्य आर्थिक मामिला मन्त्रीले राख्नु भएको छ। 96 करोड, 1 अरबभन्दा घटी, अर्थात् सबैभन्दा कम बजेट सिलिङ भएको मन्त्रालय आन्तरिक मामिला तथा कानुन मन्त्रालय हो। यो फेरि गुनासो भनेको होइन, यथार्थ भनेको है। फेरि मेरोमा कम परेछ भने होइन, फेरि जे परेको छ उचितै छ। हाम्रो बजेटको आकार र हाम्रो सामर्थ्य अनुसार यो मन्त्रालयमा पर्नुपर्ने सिलिङ मोटामोटी यति नै हो। 2-4 करोड घटी वा बढी हुन पनि सक्थ्यो होला। र यो मन्त्रालयले सङ्घीय 5वटा मन्त्रालयको काम गर्छ। गृह मन्त्रालय, भूमि व्यवस्थापन मन्त्रालय, सूचना सञ्चार मन्त्रालय, त्यस्तै कानुन मन्त्रालय र भौतिक पूर्वाधार यातायात मन्त्रालय। सङ्घमा 5वटा मन्त्रालय भन्नुको मतलब 5वटा मन्त्रालय सँगसँग हामी वर्षमा करिब 10देखि 12वटा विषयगत समितिको बैठक बस्छौँ। र यो पटक त मान्य ज्यूहरू, यो सदनलाई एउटा कुरा जानकारी गराउँ कि गएको फागुन 22 गतेबाट सङ्घीय मान्य मन्त्रीज्यू, भौतिक पूर्वाधार मन्त्रीज्यू, सङ्घीय सचिवज्यू र साथै प्रदेशका यातायात व्यवस्थासँग सम्बन्धित मन्त्रीहरू र सचिवहरूको विषयगत समितिको बैठकले यातायात सेवा सम्बन्धी सम्पूर्ण विषयहरू प्रदेशलाई हस्तान्तरण फागुन 20 गतेबाट गरेको छ। लाइसेन्स कार्ड छाप्ने केन्द्रले छाप्थ्यो, त्यो हस्तान्तरण गरेको छ। सफ्टवेयर उसकै जिम्मामा थियो, सर्भर उसकै जिम्मामा थियो, अब त्यो सफ्टवेयर र सर्भर पनि हाम्रै हातमा हस्तान्तरण गरेको छ। क्रमशः त्यो हस्तान्तरण गरेको हुनाले चालु वर्ष यसका निम्ति हाम्रो बजेटमा अलिक दबाब परेको छ। स्मार्ट कार्ड छपाईको मेसिन साउन 1 गतेभित्रै व्यवस्थापन गर्ने भनेको थियो, खरिद प्रक्रियाले गर्दा त्यो अलिक ढिलो हुन्छ, खरिद प्रक्रिया सुरु भएको छ। कार्ड पनि त्यसै इन्टरनेसनल स्ट्यान्डर्डको नेपाली राष्ट्रिय स्तरको सबै प्रदेशमा एकै खालको कार्डको छपाई पनि चालु गर्नु छ। र सवारी चालक अनुमतितर्फको EDL system अथवा ई-पेमेन्ट सिस्टम भुक्तानी विद्युतीय भुक्तानी प्रणाली पनि हामीलाई हस्तान्तरण गरेको छ। त्यो हामीले कोशी प्रदेशमा लागू गरिसकेका छौँ, त्यो लागू छ अहिले। अब सवारी चालक अनुमति पत्रमा कुनै पनि दस्तुर बुझाउन कार्यालयमा वा ब्याङ्कमा भौचर भर्न जानु पर्दैन, मोबाइलबाटै हुने प्रक्रिया भइ नै सक्यो। तर अब सेवाग्राहीले अहिलेसम्म नबुझेको कारणले सत्त परिषद गरेको छैन, गर्ने क्रम बढ्दो छ। र त्यसपछि हामीले 40-45 वर्ष अगाडिदेखिको ढड्डामा रेकर्ड जनाउने अभिलेख राख्ने जुन प्रणाली थियो, अब त्यो चाहिँ विषयगत समितिको निर्णयअनुसार त्यसलाई डिजिटलाइजेसन गर्न पनि यसैपल्ट गर्नुपर्नेछ। अर्थात् विद्युतीय प्रणालीमा त्यसलाई पाना पानाको एउटा गाडीको मिनिमम 17 पेज हुन्छ, त्यो जम्मै डिजिटाइज गरेर चालु आगामी आर्थिक वर्षभित्र त्यो काम सक्नु छ। अनि सार्वजनिक यातायातको नामसारी दर्ता नवीकरण लगायतका विषय पनि विद्युतीय प्रणालीबाटै गर्नु छ, यस चालु आर्थिक वर्षमा आगामी आर्थिक वर्षमा गर्नु छ। त्यो पनि यो यसै सालको बजेटभित्र पर्छ। त्यसको करिब सम्पूर्ण खरिद प्रक्रिया 14.5 करोडको अनुमान छ। त्यो टेन्डर गर्दा घटाघट हुँदा त्यो घट्ला। र मैले यो विषय मैले छोटोमा राखेँ। भूमि व्यवस्थापनमा यसपालि हामी अलिकति आगामी आर्थिक वर्षमा भूमि व्यवस्था मन्त्रालयसँगको त्यस्तै विषयगत समितिको बैठकले कतिपय विषय क्रमशः हस्तान्तरण गर्दै जाने भन्ने निर्णय भएको छ। उहाँहरूको भनाइ त प्रत्येक भूमि व्यवस्थापन सम्बन्धी मन्त्रालयमा यातायात नापी निर्देशना राख्नुपर्छ भन्ने छ। त्यो अहिले नै हामीले त्यो सामर्थ्यमा पुगिसकेका छैनौँ। अर्को कुरा के हाम्रो सहमति समझदारी छ भने जग्गा नापी नभएका, नक्साङ्कन नभएका, खास गरी नदी उकासका जमिनहरूको नापी गर्ने हामीले गर्ने र त्यो नापी भएको जमिनलाई श्रेष्ठतालाई अभिलेखीकरण गर्दै त्यसलाई प्रदेश सरकारले आवश्यक अनुसार त्यसको उपयोग गर्ने नीति लाई पनि चालु वर्षमा थप हाम्रो अघिल्लो यो वर्षभन्दा आगामी आर्थिक वर्षमा थप कार्यभार हाम्रो बढेको छ। सूचना सञ्चारतर्फ पनि प्रतिष्ठानलाई अगाडि बढाउने भन्ने विधेयक यहाँ छलफलमा छ, त्यो आगामी यसै वर्षमा पास हुने हुँदा त्यसको दायित्व पनि यसपालि हाम्रोमा अलिकति थपिएको छ। चालु वर्षभन्दा गतभन्दा आगामी अर्थवर्ष यी विविध कारणले चाहिँ हाम्रो छ। त्यस्तै यातायात व्यवस्था कार्यालयहरू हाम्रा 8वटा यातायात व्यवस्था कार्यालयहरू छन्, त्यसमा भौतिक संरचनाको हिसाबले कार्यालय राखिए तर तिनको भौतिक संरचना कसैले अहिलेसम्म वास्ता नगरेर काहीँ तल जम्मै ग्याग्रानै ग्याग्राइन छ अफिसमा मुनि, काहीँ जमिन छ पैनी पार गर्ने गाडी पार गर्ने कलभर्ट छैन, पुल छैन, त्यहाँ पुग्ने बाटो छैन, काहीँ ट्रायल सेन्टर छ त्यहाँ मान्छे लडेर चाहिँ चिप्लिएर लडेका लडेकै छन्, घाइते भएका भएकै छन्, त्यो स्तर उन्नति पनि विगत नभएकोले त्यो चाहिँ हाम्रो कार्यालयमा जहाँ नागरिक पुग्छन्, जनता दिनौँ सयौँ पुग्छन्, हजारौँ पुग्छन्, त्यो भौतिक पूर्वाधारको अभावले गर्दा त्यो असाध्यै ठुलो जोखिम छ। कतिसम्म ट्राफिकले भन्नु पर्यो हामीलाई भने हजुर साह्रै नै अप्ठ्यारो भयो भने के हो, त्यो इटहरीको यातायात व्यवस्था कार्यालय अगाडि हाइवेमा राखेर गाडी राखेर तेर्स्याएर सवारी जाँचपास प्राविधिकले गर्ने त्यहाँ दुर्घटनाको ठुलो जोखिम भयो। के गर्ने, पारी पठाउने कलभर्ट छैन, त्यो पनि व्यवस्था नभएको। अनि यातायात कार्यालयभित्र आधा टाइल ओछ्याएर चिटिक्क छ, आधामा धुलो र हिलो डङडङ्ती छ, त्यो त्यत्तिकै अधुरो छ। त्यहाँ पनि केही दायित्व हाम्रो यसपालि करिब 2.5 करोड जति दायित्व थपिएको अवस्था छ। यो मैले सार संक्षेपमा मन्त्रालयको क्षेत्राधिकारका विषयमा केही मैले सम्मानित सदनमा जानकारी गराएँ। अब अलिकति खास प्रश्न यसमा उठेको चाहिँ दुईटा विषयमा उठाउनु भएको छ मानिसहरूले। खास गरी नेकपा एकीकृत समाजवादी संसद दलका अध्यक्ष पूर्व मुख्यमन्त्री राजेन्द्र कुमार राईज्यूले मान्यजीले केही कुरा उठाउनु भएको छ। 10वटा प्रहरी भवनको कुरा आयो, त्यसमा चाहिँ 9वटा चाहिँ झापा र खोटाङमा पर्यो। यो के हो? यो कुनै बिना हिसाब हचुवामा फल्नाले भन्यो, मुख्यमन्त्रीले भन्नुभयो झापा राखिदिया हो, भौतिक पूर्वाधार मन्त्रीले भन्नुभयो त्यस कारणले खोटाङ राखिदिया हो, उदयपुरमा पनि छ, तर मेरो क्षेत्रमा छैन, मेरो सुनसरीमा एउटा पनि छैन। यो किन त? म डिटेलमा भन्न सक्छु। झापा प्रहरी चौकी कोहबरा, 55 लाख। यो मुख्यमन्त्रीले भनेको हो। गत विगत वर्षमा पहिले 4 वर्ष अगाडि नै प्रदेश सरकारले पैसा दियो, ठेकदारले काम सम्पन्न गर्यो, पैसाको भुक्तानी प्रदेश सरकारले दिनुपर्ने थियो। चालु वर्षमा शीर्षक राख्नुपर्ने थियो, चालु वर्षमा शीर्षक रहन्छ, ठेकदार आज एक वर्षदेखि रोको रहेछ। हाम्रो जिम्मा प्रदेश सरकारले बनाएको है, त्यो नयाँ होइन, त्यसको दायित्व भुक्तानीको मात्रै गरिएको, नयाँ होइन। प्रहरी चौकी कुन्जीबारी झापा अर्को रहेछ, त्यो गत होइन विगतको वर्षमा रातो किताबमा लेखियो, सङ्घीय गृह र अर्थ मन्त्रालयमा सहमतिमा गएको, सहमतिमा आएन, चालु वर्षमा पनि त्यो लेखियो। फेरि चालु वर्षमा पनि त्यो कार्यक्रम सुरु हुन सकेन, किन सबुले चैतमा मात्रै सहमति पठायो, स्रोत सुनिश्चितता गरेर ठेक्का लाउनु पर्थ्यो फागुनमै, फागुन अगाडि नै समय भएन, अगाडि नै रातो किताबमा आएर सार्वजनिक भइसकेको यो झापाका बाँकी तिनवटा नयाँ थपिएको होइन, गत विगत वर्षहरूमा जनताले थाहा पाइसकेको, यहाँ प्रहरी चौकी बन्छ भनेर सार्वजनिक भइसकेको, रातो किताबमा पटक पटक आएको, तर बन्न प्रारम्भ नभएको हुनाले त्यो चाहिँ डिलिट गर्नु हुँदैन भन्ने राज्यको सिद्धान्त हो। एकचोटि दुईटा चिज सुरु भएका योजना बिचमा अलपत्र छोड्नु हुँदैन, टुङ्ग्याउनुपर्छ र रातो किताबमा सार्वजनिक भइसकेको र संसदले पास गरिसकेको चिज, संसदले पास गरेको चिज चाहिँ त्यसलाई बिचमा छोड्नु हुँदैन भन्ने सिद्धान्त अनुसार क्रमशः त्यसलाई फेरि यसपालि बाध्यात्मक हिसाबले पुरानो गत विगतमादेखि नै सर्दै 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 आएको योजना हो, त्यो सरकारको दायित्व हो। त्यो दायित्व अन्तर्गत बाध्यतावश त्यहाँको आवश्यकता र हाम्रो बाध्यता, त्यहाँ आवश्यक होला न राखियो होला, हिजो संसदले पास गरे हो, त्यस कारणले त्यो झापाको कुरा त्यो हो। यसपटक मान्य मुख्यमन्त्री त्यहाँ हाल्दै भन्नुभयो होइन, मुख्यमन्त्रीले भने पनि होइन, मैले अभिलेख प्रणाली हो, अभिलेखबाट त्यही देखिन्छ, छ्याङ्ग देखिन्छ, नपत्या हेरे हुन्छ। चालु वर्षको रातो किताब हेरे पनि हुन्छ, गत विगतको रातो किताब हेरे हुन्छ, त्यो नाम छँदैछ। त्यसलाई सम्पन्न गर्नुपर्ने दायित्व प्रदेश सरकारको भएको, तर कामै सुरु हुन नसकेको हुनाले यो वर्ष चाहिँ काम सुरु होइन मात्र होइन, अन्त्य गर्ने हिसाबले राखिएको नयाँ योजना मन लागि गोजीबाट थपिएको होइन। म सम्मानित सदनलाई प्रमाण र तथ्यका आधारमा यो कुरा विनम्रतापूर्वक निवेदन गर्न चाहन्छु। मान्य राजेन्द्र राई हुनुभएको भए अझ उहाँले त्यो कुरा उहाँलाई बुझ्नुहुन्थ्यो छ्याङ्गै, उहाँ त अब मुख्यमन्त्री भइसकेका मान्छे। जहाँसम्म खोटाङ र उदयपुरको छ, सुनसरीमा भइदिए भए त अलि शङ्का पनि हुन्थ्यो होला। खोटाङ र उयस पनि भएछ के भन्दा विगत वर्षहरूमा, यो चालुमा होइन, अब होला पूर्वाधारमा पनि काहीँ पुलमा काहीँ भवनमा होला, म त्यो विषयमा म भन्न सक्दिनँ, अरू मन्त्रालयको विषयमा मैले भन्ने, तर आन्तरिक मामला तथा कानुन मन्त्रालय अन्तर्गत हिजो विगतमा प्रदेश सरकारले 60 लाख रुपियाँ दियो, भवन बन्यो, तर सिङ्गो भवन बन्यो, छत काहीँ छत बाँकी छ, काहीँ टिन बाँकी छ, काहीँ छत र टिन के भयो त्यो ढलाई सलाई प्लस्तर रङरोगन छैन, अधुरो छ। प्राप्त सूचना मेरो हाम्रो मन्त्रालयको अभिलेख र आधिकारिक सूचनाका आधारमा त्यस्ता अधुरालाई अधुरै छोडेर प्रदेश सरकारमा हिजो गएको खर्च चाहिँ बेवारिस छोड्नु हुँदैन भन्ने सिद्धान्तका आधारमा हामीले प्राप्त भएको भूपेन्द्र राई मान्यजीले या अर्को उदयपुरमा को म थाहा भनेर होइन कि यो हामीले त्यस्ता धेरै छन् तर अभिलेख रहन्छ। अन्तिममा आएर अभिलेख खोज्न, किनभने कुनै प्रहरी कार्यालयबाट त्यो अधुरो भयो, कुनै हाम्रो भौतिक पूर्वाधार विकास मन्त्रालयको कुन कार्यालयबाट भयो, उसले गर्ने काम गरिदियो, उसले अभिलेख आन्तरिकमा पनि पठाइदिएन, बिचैमा रह्यो। तर अन्तिम आएर जब बजेटिङको पालामा हामी बेलामा बस्दाखेरि जति हामीलाई अधुरा भएका छन् ती अधुरा देखिएकाहरूलाई पूर्ण गर्ने यो अहिले गोजीबाट थपिएको यो खोटाङ र उदयपुरको पनि होइन, यो कुनै अहिले। र हामी अब नयाँ भवन बनाउन सक्ने अवस्थामा छैनौँ प्रहरीको। किन? यसका दुई तिनवटा कारण छन्। हामीसँग बजेटको सिलिङ त घट्दै आइरहेछ। पोहोर 1 अरब 3 करोड थियो, यसपल्ट 95 करोड 96 करोडमा झऱ्यो। यता अरू दायित्व बढ्दो छ। यातायात क्षेत्रमा हिजो कुनै खर्च थिएन, आज 20 करोडको खर्च बढेर गयो। र एउटा प्रहरी कार्यालयको भवन डिजाइन हामीले गर्ने कुरा भएन, डिजाइन त प्रहरी कार्यालयको इन्जिनियरले गर्छ।
प्रहरी कार्यालयको डिजाइन एउटा चौकीको डिजाइन गर्दा कम्ती 3 करोडको गर्छ, अनि डिजाइन गर्दा 4 महिना, अनि अर्थ मन्त्रालय र गृह मन्त्रालय सहमति लिँदा वैशाखमा कि जेठमा पुग्छ, काम पनि हुँदैन। र त्यत्रो ठुलो रकम एउटै प्रहरी चौकीमा 3 करोड गर्ने भने सालमा हामी दुईवटा गराउँदा हाम्रो बजेटले दुईवटाभन्दा बढी धान्दैन। त्यसका नयाँ पुराना अधुरा छोडेर अब नयाँ बनाउन सक्ने स्थिति छ जो हामी भएका छन्। तर हामीले भएकालाई मर्मत समार गर्न गर्छौँ, कति सकिन्छ गर्न सक्छौँ। यस कारणले कुनै यो नयाँ गोजीबाट यो 10वटा गोजीको होइन, यो रातो किताबमा हिजो भएका पुरा गर्नुपर्ने दायित्व अन्तर्गतका या अधुरा बिजोग भएर जिङ्रिङ्ग परेर बसेका त्यो पैसा त्यसै खेर जाने भएका हामीलाई प्राप्त रेकर्ड अभिलेखको आधारमा यति 10वटा यसपालि हामीले सम्बोधन गर्नको लागि बजेट विनियोजन गरेका छौँ। यो नयाँ थपियो गोजीबाट थपिएको होइन, थप्ने भए मेरै क्षेत्रमा जिल्लामा पनि छन्, थपिहाल्थेन, एउटै त थप्थे, दुईवटा, तर सुनसरीमा कहीँ पनि छैन नि। किन सुनसरीमा त्यस्तो अधुरो रहन्छ, नयाँ पूर्व रातो किताबमा आएको पनि रहन्छ, थपिएन। अब जहाँसम्म चाहिँ मान्य राजेन्द्र राईले चाहिँ अर्को विषय पनि उठाउनु भएको छ, आन्तरिक मामला तथा कानुन मन्त्रालयले बाटो बनाउन थाल्यो, पुल बनाउन थाल्यो। पुलै बनाउन सबभन्दा मलाई मन लागेको चाहिँ के थियो भने, क्षेत्राधिकारले भ्याउँथ्यो भने तुमलिङटारबाट पारी तानेको अरुण नदीमा 15 करोड जति खर्च भएको डिङ्ग्रिङ्ग चाहिँ पिलर छन् क्या त्यहाँ, राजेन्द्र राई मान्यजीको गाउँतिर पस्ने खोलामा, अरुण खोलामा। साह्रै मलाई म चाहिँ के भने भौतिक पूर्वाधार मन्त्री भएको भए 20 करोड रुपियाँ हालेर यसलाई कम्प्लिट गरिदिन्थेँ जस्तो लाग्यो, मन लागेको थियो। म त्यहाँ अस्ति जाँदा त्यो हालिदिन्थेँ, के भने मेरो क्षेत्राधिकार त्यो पुल बनाउने होइन। हामीले राखेका कुरा के हो भन्दा यातायात कार्यालय धनकुटाको ट्रायल सेन्टरमा जाने बाटो स्तर उन्नति, अरू सार्वजनिक बाटोतिरको हामी प्रवेश गरे होइन नि, ट्रायल सेन्टर जहाँ बर्खामा हरेक दिन 10-8 जना मान्छे मोटरसाइकल लडेकै छन्, सूचना आउँछ, बिजोग छ, कसले बनाउने? पुलदेखि यातायात कार्यालय इटहरी पुग्ने बाटो भनेको हाइवेबाट भित्र छ नि, त्यहाँ बाटै छैन। सवारी जाँच कहाँ गर्नु परेको छ? हाइवेमा। यो गर्मीमा त्यो हाइवेमा त्यो प्राविधिक आएर यहाँ आएर मुनि पनि हेर्नु पऱ्यो, माथि पनि हेर्नु पऱ्यो, र त्यो अवस्था अन्त्य गर्नको लागि भित्रै लगेर आफ्नै कम्पाउन्डमा गाडी चेक गर्न अलिकति बाटो चाहिएको छ। त्यो कम्पाउन्ड यातायात कार्यालय भित्रको बाटो हो, फेरि जोडिएको बाटो हो, त्यो बाहिरको अरू पब्लिकमा गाडी कुद्ने बाटो, रुट पर्मिट दिने बाटो, सार्वजनिक चाहिँ सवारी साधन सञ्चालन हुने बाटो त्यो होइन। मात्र यातायात कार्यालय इटहरीको प्राङ्गणमा टाली बिछ्याउने, आधी बिछाइसकेको छ, आधीमा धुलो र हिलो छ, लाजै मर्दो। यातायात कार्यालय उदयपुरको बाल मन्दिरको भवन मर्मत सम्भार किन गर्नु पर्यो बाल, त्यो पनि प्रश्न उठ्यो। के छ त्यहाँ भन्दा बाल मन्दिरको सञ्चालक समितिले हामीलाई पत्र लेखेर निर्णय गरेर त्यहाँ यातायात कार्यालय निःशुल्क बिना भाडा चलाउनुहोस् भनेर लेखेर हामीले हस्तान्तरण गऱ्यौँ। हामी 55,000 रुपियाँ महिना भाडा तिर्दैछौँ, ती छेउमा त्यो प्रदेशले बनाइदिएको फेरि बाल मन्दिरको भवन छ, 5-6 लाख रुपियाँको त्यो झ्याल स्याल अलिअलि यसो टोयलेटमा यसो के के हाल्न बाँकी रहेर त्यो हामीले पटक पटक पत्रचार गऱ्यौँ सहरी विकास कार्यालयलाई, उदयपुरलाई, मन्त्रालयलाई, भौतिक पूर्वाधार। तर अब यो हामीले प्राथमिकतामै पर्दैन होला, स्वाभाविक होला। त्यो हामीले यातायात कार्यालयको लागि त्यो गरिएको हो। यातायात कार्यालय झापामा लिखित परीक्षा कहाँ हुन्छ भन्दा माओवादी केन्द्रको पार्टी अफिसको माथि। किन किन भयो भनेर सोधेको मैले, उपाय छैन, अन्त हल छैन त हामीसँग, त्यो त बेइज्जती हो बस। अनि नितान्त फेरि यातायात कार्यालयभन्दा बाहिरको पुल र बाटो होइन है, फेरि यातायात कार्यालय र कार्यालयभित्रको कार्यालय कम्पाउन्डको। अनि यसो मान्यजीले भनेपछि यो चाहिँ बडा उहाँले भन्नुभयो प्रदेश सरकार कार्यविधान नियमावलीभन्दा बाहिर गएर गर्ने भन्नुभयो। ए बा बाहिर पो गइयो कि भनेर त्यसको दफा 45 हेरेँ मैले, समग्र यातायात व्यवस्था सम्बन्धी कार्यालयहरूको व्यवस्थापन रहेछ त। फेरि व्यवस्थापन भनेको चाहिँ कागजी व्यवस्थापन मात्रै हुँदैन, त्यहाँ आर्थिक व्यवस्थापन, प्रशासनिक व्यवस्थापन, प्राविधिक व्यवस्थापन र भौतिक व्यवस्थापन हुन्छ। अनि भौतिक व्यवस्थापन चाहिँ हुँदैन कि बाहेक भनेर लेखेको छ कि होइन रहेछ, फेरि समग्र व्यवस्थापन भन्छ। अनि यसो फेरि अर्को बुँदा पल्टाएर बुँदा नम्बर 52तिर यसो हेर्छु, यो या आन्तरिक मामला कानुन मन्त्रालय चाहिँ पूर्वाधार, भौतिक पूर्वाधार विकास चाहिँ कहीँ छैनै क्या हो, गर्नै पाइँदैन क्या हो, अपराधै पो भयो कि भने जस्तो उहाँले पेस प्रस्तुत हुनुभयो। गणेश उप्रेतीजीले पनि अलिक थोरै पेस हुनुभएको थियो मान्यजीले। बकाइदा लेखेको छ प्रदेश स्तरमा ताररहित ब्रोडब्यान्ड पूर्वाधार विकास व्यवस्थापन, त्यहाँ पनि व्यवस्थापन अन्तर्गत पूर्वाधार त रहेछ फेरि भनेपछि। अनि फेरि त्यहाँ प्रश्न गर्नु भएन, तँसँग इन्जिनियर छैन। मैले सोचेँ फेरि बजेट बनाइरहँदा यो सिलिङै पो स्थानान्तरण गरिदिनु पर्यो योजना राखेर। अब उहाँको सिलिङमा यो बनाइदियो भने जबरजस्ती त मैले गर्न, मान्य भूपेन्द्र राईले जबरजस्ती तपाईँ मन्त्रालयलाई यी बाटा पुल भवन सबै तपाईँले बनाइदिनुहोस् भनेर उहाँको सिलिङमा अन्तर्गत मैले बाध्य त उहाँलाई बनाउन सक्दिनँ। सिलिङ समेत हस्तान्तरण गरिदिउँ त भने सिलिङ हस्तान्तरण गर्ने अधिकार त एउटा मन्त्रालयसँग हुँदैन। हुन्छ कि अधिकार भन्दा योजना स्वीकृत भइसकेपछि, स्वीकृत भई संसदले यो पास गरिसकेपछि त्यो योजनाहरू तपाईँसँग प्राविधिक भएको हुनाले, प्राविधिक महाशाखा, प्राविधिक शाखा, इन्जिनियर प्राविधिक भएको हुनाले योजना र पैसा अहिलेसम्म चाहिँ त्यो सिलिङ भयो, पास भइसक्यो त बजेटमा कार्यक्रममा रूपान्तरण भयो नि। लाग्ने बजेट सहित तपाईँलाई हस्तान्तरण गरिदिए, यति गर्नुहोला, गर्ने त्यही नै हो। अहिले पनि हामी त्यही गरेका छौँ, सामाजिकले त्यही गर्ने गरे हो, हामीले पनि त्यही गर्ने गरे हो। अब हामी कोबाट सञ्चालन हुन्छ त ती योजनाहरू? हामीसँग त प्राविधिक युनिट छैन, भौतिक पूर्वाधार मन्त्रालयबाट नै चलाउने हो, हामीले सञ्चालन गर्ने होइन फेरि। तर के मतलब भने हाम्रो आवश्यकताको पहिचान हामीले गर्ने हो, हाम्रो मन्त्रालय हरेक मन्त्रालयले गर्ने हो, त्यहाँको आवश्यकता र प्राथमिकता सम्बन्धी मन्त्रालय गर्ने हो। जनशक्ति छ यही मन्त्रालय गर्ने, जनशक्ति छैन जनशक्ति हुने मन्त्रालयलाई बजेटसहित योजना हस्तान्तरण गर्ने हो। के बिग्रिएछ? त्यस्तो बिग्रिए जस्तो देख्दिनँ। कार्य विभाजन नियमावली मिलेन भन्नु खोइ मिलेकै देखिन्छ। फेरि समग्र यातायात व्यवस्था कार्यालयको समग्र व्यवस्थापन भनेपछि त समग्र व्यवस्थापनभित्र भौतिक व्यवस्थापन, प्राविधिक व्यवस्थापन, प्रशासनिक व्यवस्थापन, वित्तीय व्यवस्थापन, यही चारवटा व्यवस्थापन होला। त्यसैले यसमा हाम्रो मन्त्रालय आन्तरिक मामिला तथा कानुन मन्त्रालयको विषयमा चाहिँ मूलत यो छ। यसमा हामीले आफ्नो क्षेत्राधिकारभित्र रहेर आफ्नो र आफ्नो मातहत कार्यालयमा रहेको आवश्यकताका प्राथमिकताहरूलाई पहिचान गरेर प्रशासनिक, भौतिक, प्राविधिक वित्त व्यवस्थापन गर्ने हाम्रो जिम्मेवारी अन्तर्गत सम्बन्धित शीर्षकहरूमा बजेट विनियोजन गरेको बेहोरा, कानुनसम्मत ढङ्गले विनियोजन गरेको बेहोरा सम्मानित सदन समक्ष विनम्रतापूर्वक अगाडि बढ्न चाहन्छु। यसमा कुनै गैर बजेटरी अराजकता पनि छैन। हामीले यही प्रदेशमा सुनेका छौँ नि, हिजो 78-79 हो कि 77-78 हो थाहा छैन, बजेट शीर्षकमै नभएको आर्थिक यो तथा आर्थिक मामिला तथा योजना मन्त्रालय स्रोत सुनिश्चितता नगरिकन अरबौँको ठेक्का लागेर त्यसको दायित्वको चाहिँ के ढाडमा अहिले पनि यो अहिलेको प्रदेश सरकारले पनि त्यो बोकिरहेको छ नि। त्यसको त्यस्ता त्यस्ता गैर बजेटरी अराजकता पनि हामीले कसको पालामा नाम नलिनु थाहा छ, कण्ठ छ, नाम चाहिँ बिर्सेँ, अब यसो विषय चाहिँ थाहा छ। त्यो खालको पो अराजकतापूर्ण विनियोजन गरियो कि क्या हो भनेर हेरेको त्यस्तो होइन। कानुनसम्मत विनियोजन नियमावली 2079 बमोजिम नै विनियोजन गरिएको बेहोरा निवेदन गर्न चाहन्छु। अब अर्को म अघि बढ्छु भन्ने एउटा कार्यक्रम विगतमा पनि कोशी प्रदेश सरकारको आन्तरिक मामला कानुन मन्त्रालय मार्फत त्यो अगाडि बढेको थियो। त्यति बेला हामीले सुन्दा, मैले सुन्दा त्यो निकै प्रभावकारी। आज मान्यज्यूहरू देशैभरि हाम्रो प्रदेशमा 3-4वटा विषय अत्यन्त खतरनाक सूचाङ्कहरू प्राप्त भएका छन्। लागु औषध डरलाग्दो ढङ्गले बढ्दैछ, लापरवाहीपूर्ण सवारी सञ्चालन या अरू कारणले सवारी दुर्घटना चालु आर्थिक वर्षमा अहिलेसम्म 381 जनाको मृत्यु भइसकेको छ, 551वटा सवारी दुर्घटना भइसकेको छ यही प्रदेशमा मात्रै, अस्ति जेठ मसान्तमा मात्रै 381को मृत्यु भइ नै सकेको छ। लागु औषधको रेसियो बढ्दो छ, मान्छेहरू चाहिँ त्यसमा फसिरहेछन्, युवाहरू, त्यस्तो छँदै थियो। अहिले अर्को डरलाग्दो त्यसको पनि बाई प्रोडक्ट, लागु औषधको पनि बाई प्रोडक्ट सरदर 6 जना आत्महत्याको त्यत्तिकै डरलाग्दो प्रकरण छ। सवारी दुर्घटना, लागु औषध, मानव बेचबिखन, आत्महत्याको प्रकरण जस्ता प्रकरणहरू र सामाजिक सञ्जाल मार्फत असभ्यतापूर्ण अराजकता जसले समाजलाई अत्यन्तै चाहिँ के भने असभ्यतातिर लैजाने खालको अराजकता पनि अर्को हाम्रो विषय छ। यो विषय हामी जति भौतिक पूर्वाधार विकासको महत्त्व छ, सडक बनाउनु छ, स्वास्थ्यको थप व्यवस्था गर्नु छ, सिँचाइको छ, खानेपानीको छ, शिक्षाको छ, विद्युतीकरणको छ, शुद्ध खानेपानीको छ, यो आवश्यकता सँगसँगै यी 4-5वटा विषयहरू पनि समाजका निम्ति अत्यन्तै, समाजलाई अत्यन्त कहाँ पुर्याउँछ, नेगेटिभ नकारात्मक कुन बिन्दुमा गन्तव्य पुर्याउँछ भन्ने विषय डरलाग्दो भइसकेपछि म अघि बढ्छु भन्ने कार्यक्रम यसपटक प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने, यसको दिगो कानुनी व्यवस्था सहित अगाडि बढ्ने र यी पाँचैवटा विषयलाई प्याकेजमा समाधान गर्ने हिसाबले अगाडि बढ्ने। त्यसका लागि एकैचोटि हामी अगाडि बढ्छौँ भन्ने नारा राख्यौँ भने को हामी, कसैले जिम्मेवारी लिँदैन, व्यक्तिगत जिम्मेवारी। या त हर नागरिक, हर युवाहरू म अब लागु औषध खान्न, म अब असभ्य व्यवहार गर्दिनँ, म आत्महत्यातिर सोच्दै सोच्दिनँ, म सवारी चालकलाई ट्राफिक नियमको अनुसरण र पालना गर्छु, मेरो आफ्नो कर्तव्य र जिम्मेवारी चिनेर पुरा गर्छु, म गर्छु। हर युवालाई, यो प्रदेशभित्रका युवाहरूलाई यो 5-6वटा विषयमा व्यक्तिगत ढङ्गले सचेत र जिम्मेवार बनाउन सकियो भने त्यसको रिजल्ट, परिणाम चाहिँ के हुन्छ भने हरेकले म अघि बढ्छु भनेपछि त्यो सबैको साझा परिणाम के हुन्छ भने हामी अघि बढ्यौँ। त्यसको परिणाममा कहाँ पुगिन्छ भन्दा एक व्यक्ति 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 म म म जिम्मेवार हुन्छु। एक पहिल्यै हामी भन्ने हो भने को हामी, जस्तो विशाल चाहिँ के भने एयरपोर्ट बन्यो विराटनगर भने त्यो एयरपोर्टलाई कसैले पनि मेरो एयरपोर्ट भन्दैन। त्यसपछिको अपनत्व माया, आफ्नो घरको अगाडि ठ्याक्कै बनेको त्यो टाइल ओछ्याएको बाटो चाहिँ प्रिय हुन्छ, त्यो 5-7 घरलाई बनेको। आफ्नो घरमा ल्याएको त्यो खानेपानीको धारो बढी प्रिय हुन्छ, त्यो उसले मेरो म प्रयोग गर्छु भन्छ नि, तर त्यो एयरपोर्ट चाहिँ हाम्रो हुन्छ। त्यस कारणले हर मान्छेलाई कति सकिन्छ हर साल 50,000 युवा, 60 युवा, लाख युवा, 20,000 युवा गर्दै गर्दै एक युवाले अर्को युवालाई जिम्मेवार बनाउने, हर पहिलो युवाले युवा युवतीले दोस्रो तेस्रोलाई जिम्मेवार बनाउँदै जाने, राज्यले त्यसलाई प्याकेजमा कार्यक्रम सहजीकरण गर्ने भएपछि अनि त्यसको रिजल्ट के आउँछ भने अब हामी अघि बढ्यौँ, म अघि बढ्छुको अन्तिम परिणाम हामी अब अघि बढ्यौँ भन्यो भने बल्ल समाज दुर्व्यसन रहित समाज, लागु औषध दुर्व्यसन रहित समाज, असभ्यता नभएको समाज, सवारी दुर्घटना न्यूनीकरण भएको समाज, आत्महत्या दुरुत्साहन नियन्त्रित भएको समाजको रूपमा रूपान्तरण गर्न यस शीर्षकमा हामीले रु 2 करोड विनियोजन गरेका छौँ। यसको परिणाम हामी अघि बढ्यौँ भन्नका निम्ति, भन्ने परिणाम निकाल्नका निम्ति यस वर्षबाट हामीले संस्थागत व्यवस्थित एकीकृत, त्यहाँ प्रहरी हुन्छ, त्यो एकीकृत प्रणालीभित्र त्यहाँ स्काउट हुन्छ, त्यहाँ चाहिँ अरू चाहिँ रेडक्रस हुन्छ, त्यहाँ प्रदेश सरकारले तोकेका अरू कर्मचारी हुन्छन्।
यिनीहरूको साझा प्रयास, एकीकृत प्रयत्नलाई एक ठाउँमा प्याकेजमा जोडेर सबैको इफोर्ट्सलाई, सबैको प्रयत्नलाई एकै ठाउँ राखेर सिङ्गो समाज जनप्रतिनिधि पनि हुन्छ, सिङ्गो समाजलाई असल समाज रूपान्तरण गर्नको निम्ति मबाट सुरु गरेर हामीमा परिणाम ल्याउने उद्देश्यले राखिएको मान्य गणेश उप्रेतीले हिजो सिरियसली कुरा उठाउँदै हुनुहुन्थ्यो। र मैले अब धेरै कुरा भन्नु परेन। चालु खर्च र के छ, चालु खर्च हाम्रोमा हर मन्त्रालयमा पर कर्मचारी हर साल बसाली अगाडि नयाँ साल हुने बित्तिकै कर्मचारीको ग्रेड बढ्छ, बढी नै हाल्छ। यसपालि त सङ्घीय सरकारले महँगी भत्तामा प्लस 3000 गर्यो र हर मन्त्रालयहरूमा प्रदेश लोकसेवा आयोगबाट बढुवा भएर केही कर्मचारी थपिँदै पनि छन्, त्यो आवश्यकताले थपिँदै पनि छन् माग बमोजिम। त्यसका बावजुद पनि चालु वर्षमा 63 करोड विनियोजन प्रस्तावित गरिएकोमा यो वर्ष ती कुरा थपिएका बावजुद पनि 61 करोड मात्रै विनियोजन गरिएको छ, 2 करोड घटेकै छ। दायित्व बढेको छ तर हाम्रो मन्त्रालयको चालु खर्च घटेकै छ। र मूल रूपमा यिनै विषय हुन्, अरू धेरै विषयमा मान्यज्यूहरूले धेरै कुरा गर्नुभएको छैन र जसरी यो विनियोजन गरिएको छ यसको खास उद्देश्य ढङ्गले, मूलक ढङ्गले। र एउटा कुरा के छ भने मर्मत सम्भार चौकीहरूको चाहिँ त्यो चाहिँ यसमा राखिएको छैन। त्यसको अब हामी माग गरेर एकमुष्ट राखिएको छ शीर्षकमा, एकमुष्ट राखिएको शीर्षकबाट हामीले प्रहरी कार्यालयसँग छलफल गरेर उनीहरूको रेकर्ड पनि मगाएर त्यसमा प्राथमिकरण गरेर, कुनै हचुवाको भरमा होइन, प्राथमिकरण गरेर हामी प्रहरी चौकीको मर्मत चाहिँ हाम्रै प्रदेशको अब भ्याउँछ भ्याउँदैन भौतिक मन्त्रालयसँग कुरा भएन भने हामीले केही समयलाई काजमा काहीँ प्राविधिक ल्याएर भए पनि भौतिकले भ्यायो भौतिकलाई हस्तान्तरण गर्छौँ, नयाँ निर्माण हुने त गर्नै पर्छ। यदि मर्मत सम्भारमा चाहिँ भ्याए अब छलफल गर्छौँ, भ्याउने हो भने हस्तान्तरण गर्छौँ, नभ्याउने स्थिति भयो कर्मचारीको अभाव हो भने कहीँ काजबाट ल्याएर भए पनि हामी हाम्रै मन्त्रालयबाट भए पनि त्यो चाहिँ काम सम्पन्न गर्नेको निम्ति एकमुष्ट बजेट अलिकति राखिएको छ। त्यो थुप्रै मान्यज्यूहरूको त्यसमा सरोकार छ र मैले भनेको छु त्यो चाहिँ हामी असोज मसान्तभन्दा अगाडि नै त्यसको विनियोजन बाँडफाँड गरिसक्नुपर्छ, त्यो गर्नैपर्छ। हाम्रो कार्यविधिले, ऐनले, उत्तरदायित्व ऐनले त्यो भन्छ, त्यो हामी गर्छौँ। र मैले योभन्दा बढी विषयहरू धेरै उठेका पनि छैनन्। र फेरि अर्को कुरो, त्यो यातायात कार्यालय परेको त्यो एउटा कलभट फलामे पुल भनौँ न, र त्यो सानो बाटो गाडी पस्ने, त्यो चाहिँ फेरि मेरो क्षेत्रमा पर्दैन है, फेरि त्यो मान्यजी अझ हुनुहुन्न आज, त्यो अर्कै क्षेत्रमा पर्छ। फेरि म निर्वाचित भएको क्षेत्रमा पर्दैन, आफ्नै क्षेत्रमा घुमाएर हाल्यो कि भन्ने शङ्का पनि पर्दैन, क्षेत्र पनि पर्दैन त्यो। र मैले खास गरी आन्तरिक मामिला तथा कानुन मन्त्रालयका विषयमा सम्मानित सदनमा मान्य सदस्यहरूले त्यसमा चाहिँ खास गरी मान्य राजेन्द्र राई, गणेश उप्रेती लगायत केही मान्यज्यूहरूले उठाउनु भएको विषयमा यसको नीतिगत कुरा के हो, कानुनी कुरा के हो, विनियोजनको सिद्धान्त के हो, त्यसको जगमा टेकेर विनियोजन गरिएको कुरा सम्मानित सदन समक्ष अन्तमा विनम्रतापूर्वक निवेदन गर्दै आफ्नो भनाइ यहीँ अन्त गर्दछु। धन्यवाद।